बलियो सरकार, यसमा हाम्रो अपेक्षा, नेपाली जनताको अपेक्षा यो पूर्ववर्ती सरकार जस्तै असफल नहोस्। साना दुःखले आर्ज्याको मुलुक होइन भन्थे पृथ्वीनारायण शाहले। यो नेपाली समाजको साना दुःखले आर्ज्याको बहुमत छैन, हामीलाई त्यस्तो लाग्छ। हामी अलग पार्टी हौँ र पनि हामीलाई यस्तो लाग्छ कि यो साना दुःखले आर्ज्याको होइन। यसलाई प्रयोग गर्ने हो भने यो असाधारण ऐतिहासिक अवसर हुन सक्छ। त्यसैले श्री बालेन्द्र शाहको जुन सरकार बनेको छ, उहाँको नेतृत्वमा सरकार बनेको छ, यो सरकार अक्षरशः सफल होस्, नेपाली जनताले चाहे जस्तै गरी सफल होस्। तर दुर्भाग्य के छ भने यो सरकारको पुरा मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, यो हामीलाई थाहा छ। तर यसै बीचमा सरकार बनेको 1.5 महिना पनि नहुँदै जे जस्ता गतिविधि भएका छन् यसले नेपाली नागरिकलाई झस्काएको छ। पूर्ववर्ती सरकार जस्तै असफल नहोस्। साना दुःखले आर्ज्याको मुलुक होइन भन्थे पृथ्वीनारायण शाहले।